विकासको साझेदार गण्डकी प्रदेश सरकार।
यो हो कार्यक्रम गण्डकी सरोकार।
कार्यक्रम गण्डकी सरोकार।
गण्डकी सरोकार। नमस्कार। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेश सरकारद्वारा प्रायोजित मन्त्रालयका गतिविधि, नीति, योजना र कार्यक्रम लगायत विविध विषयमा नागरिकलाई जानकारी दिने उद्देश्यले तयार पारिएको कार्यक्रम गण्डकी सरोकार हरेक हप्ता मंगलबार अपराह्न 4 बजेको समाचारपछि 4:35 बजेसम्म रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र पोखराबाट सुन्न सक्नुहुनेछ। तपाई हामीलाई रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको मिडियम वेभ 684 किलोहर्ज, एफएम 100 मेगाहर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोटबाट तथा एफएम 103 मेगाहर्जमा पाल्पाको बगनासकाली र दाउन्ने रिले स्टेशनबाट गण्डकी प्रदेशका 11वटै जिल्ला, फेसबुक लाइभ, रेडियो नेपालको मोबाइल एप र अनलाइनमा www.onlineradionepal.gov.np बाट पनि संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ। आजको कार्यक्रम अन्तर्गत आर्थिक मामिला मन्त्रालय प्रदेश लेखा नियन्त्रक कार्यालयका कार्यालय प्रमुख किशोर श्रेष्ठसँग गरिएको कुराकानी, प्रदेश गतिविधि र केही सन्देशमूलक सामग्रीहरू प्रस्तुत गर्नेछौं। आरम्भमा राख्दैछौं आर्थिक मामिला मन्त्रालय प्रदेश लेखा नियन्त्रक कार्यालयका कार्यालय प्रमुख किशोर श्रेष्ठसँग लेखा नियन्त्रकको काम, कर्तव्य, लेखा अवस्था लगायतका विषयमा हाम्रा सहकर्मी खेम सारूले गर्नुभएको कुराकानी।
सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
प्रदेश कोष तथा लेखा नियन्त्रक कार्यालयको काम कर्तव्यको बारेमा थोरै जानकारी दिनुहोस्।
धन्यवाद। प्रदेश लेखा नियन्त्रक कार्यालयको चाहिँ मुख्य उद्देश्य भनेको चाहिँ प्रदेश सरकारको सञ्चित कोषको चाहिँ सञ्चालन गर्ने हो। यसमा विशेष गरेर प्रदेश सरकारको कुल आम्दानी र टोटल खर्चको चाहिँ हामी हिसाब राख्ने चाहिँ गर्छौँ। त्यसपछि दोस्रो भनेको चाहिँ हामी चाहिँ यो लेखाको जनशक्ति परिचालन भनेर चाहिँ एनएमा व्यवस्था चाहिँ गरेको छ, तर यसको कार्यान्वयनमा चाहिँ अलिकति सामञ्जस्यता चाहिँ मिलिरहेको छैन। यसकारण चाहिँ हामी लेखाको जनशक्तिलाई त्यति धेरै परिचालन गर्ने अवस्थामा चाहिँ छैन। त्यसपछि रह्यो चाहिँ हाम्रो चाहिँ यो प्रदेश सरकार स्थित सरकारी कार्यालयहरूको चाहिँ लेखा परीक्षण गर्ने, त्यो आन्तरिक लेखा परीक्षण गर्ने, त्यसको चाहिँ बेरुजु दिने र टोटली आर्थिक प्रशासनमा सुशासन कायम गर्ने हाम्रो कार्यक्रम कार्य छ। त्यसपछि अर्को लेखाको यो जनशक्तिहरूलाई आवश्यक तालिमहरू दिने, उनीहरूलाई प्रशिक्षित गर्ने एउटा त्यो पनि छ। त्यसपछि अर्को भनेको हाम्रो जुन प्रदेश सरकारलाई चाहिने सफ्टवेयरहरूको आर्थिक प्रशासनसँग सम्बन्धित सफ्टवेयरहरूको विकास गर्ने र सञ्चालन गर्ने भन्ने छ। यसमा केन्द्रीयको चाहिँ आर्थिक कार्यविधि तथा वित्त उत्तरदायित्व ऐन र नियमावलीमा यो आर्थिक प्रशासन सम्बन्धी सफ्टवेयरहरू निर्माण गर्नको लागि महालेखा नियन्त्रक कार्यालयको पूर्व स्वीकृति पनि चाहिने र नेपाल सरकारको पनि आर्थिक प्रशासन सञ्चालन गर्न पनि सबै सफ्टवेयरहरू चाहिँ महालेखा नियन्त्रक कार्यालयले बनाइरहेको अवस्थामा हामीले अहिले यो काम चाहिँ त्यति धेरै चाहिँ गर्न पाएको छैन, किनभने उसले बनाएको सफ्टवेयर नै हाम्रो एक्स्ट्रा छ र हामी बाँकी अन्य 7 प्रदेशले पनि त्यही सफ्टवेयर चाहिँ चलाइरहेका छौँ।
हजुर, सङ्घीय अवधारणा अनुसार स्थापना भएको यो प्रदेश सरकार र त्यो प्रदेश सरकार अन्तर्गतको यो प्रदेश कोष तथा लेखा नियन्त्रण कार्यालयको कुरा गर्दाखेरि समग्र अहिले प्रदेश सरकारको लेखा अवस्था कस्तो छ, मतलब आय व्ययको अवस्था के कस्तो छ?
यति नै हो अहिले।
हुन त अहिले नयाँ आर्थिक वर्ष लगभग 3 महिना भयो होइन, पहिलो 3 महिनाको अवस्था अथवा समग्र विगतको हेर्दाखेरि कस्तो छ त?
3 महिना व्यतीत भइसकेको छ। यसमा के छ भन्दा सुरुको वर्षहरूमा चाहिँ प्रदेश सरकार पनि भर्खर स्थापना भएको हो अनि आफ्नो कार्यक्रमहरू पनि सञ्चालन गर्नलाई चाहिँ जनशक्ति प्लस अन्य ऐन कानुनहरूको व्यवस्था भइ नसकेको कारणले गर्दाखेरि त्यतिखेर आम्दानी अलि चाहिँ बेसी नै थियो भने खर्च चाहिँ गर्न क्षमता कम भएको कारणले त्यतिखेर बचत धेरै हुँदै गइरहेको थियो भने अब अहिले सम्बन्धित ऐन कानुनहरूको पनि निर्माण भइसकेको र त्यसपछि जनशक्तिहरूको पनि फुलफिल भएको कारणले र चाहिँ विकास खर्चको पनि रकम बढ्दै गएको कारणले अहिले प्रदेश सरकारको सञ्चित कोषमाथि चाप चाहिँ परिरहेको छ। यसले गर्दाखेरि चाहिँ अब चाहिँ आउने वर्षहरूमा चाहिँ प्रदेश सरकारले आम्दानी बढाउने, खर्चहरूलाई नियमित गर्ने हैन, त्यसपछि यो चालु खर्चलाई घटाएर चाहिँ पुँजीगत खर्चमा चाहिँ वृद्धि गर्नुपर्ने स्थिति चाहिँ छ। र अहिले यो विगतको 3 महिनाको स्थिति चाहिँ हेऱ्यौँ भने अहिलेसम्म हाम्रो कुल आम्दानी चाहिँ टोटल बजेटको 15% देखिएको छ। खर्च चाहिँ लगभग 9.5% खर्च भइसकेको छ।
प्रतिशतको हिसाबमा भन्यो हामीले लगभग यसको रकमको कुरा गर्दाखेरि प्रकाश पार्नु।
यसमा यस्तो छ, हाम्रो टोटल चाहिँ 81-82 को लागि टोटल बजेट 32 अर्ब 97 करोड 85 लाख 75 हजार हो। यसमा चाहिँ चालुमा 13 अर्ब 16 करोड विनियोजन भएको थियो भने पुँजीगतमा 19 अर्ब 51 करोड विनियोजन भएको थियो। र अहिले यो 3 महिनाको चाहिँ यो डाटा चाहिँ हिजोसम्मको, यसमा चाहिँ हाम्रो टोटल 1 अर्ब 53 करोड चाहिँ चालुमा खर्च भइसकेको छ भने पुँजीगतमा पनि 1 अर्ब 58 करोड गरेर 3 अर्ब 11 करोड चाहिँ खर्च भइसकेको छ, जुन चाहिँ हाम्रो टोटल बजेटको 9.5% चाहिँ हुनुहुन्छ।
यो हिसाबले हेर्दाखेरि अबको आर्थिक वर्षहरूमा विगतमा साधारणमा सबै बजेट खर्च हुने अनि विकासमा अलिकति पनि खर्च गर्न नसक्ने अवस्था थियो भने अब चाहिँ त्यो हिसाबले खर्च हुँदै जान्छ त अब त्यसो भए?
होइन, प्रदेश सरकारको बजेटको हकमा के छ भन्दाखेरि चालु र पुँजी चाहिँ लगभग चाहिँ 5-10% को फरकमा मात्रै छ होइन।
हजुर।
जस्तो हाम्रो चाहिँ टोटल बजेट चाहिँमा चालुको तर्फ 70, त्यसपछि पुँजीगतकोमा चाहिँ 70-75 को चाहिँ रेसियोमा छ र चालु र पुँजीमा त्यति धेरै फ्लक्चुएसन चाहिँ छैन। अब चाहिँ हाम्रो चाहिँ विकासको कार्यक्रमहरूले द्रुत गतिमा अगाडि बढिरहेको कारण चाहिँ चालु खर्चमा न्यून गर्नुपर्ने छ र यसको विनियोजनमा पनि अलिकति कार्यकुशलता चाहिँ अभिवृद्धि गर्नुपर्ने चाहिँ देखिन्छ।
भनेपछि अबका दिनमा विकासका बजेटहरू लगभग जति विनियोजन भएको छ त्यो खर्च हुने अवस्था हो अब प्रदेशको।
प्रदेशको चाहिँ विनियोजन भएको बजेट खर्च गर्ने अवस्था चाहिँ छ देखिन्छ, किन उहाँले कार्यक्रम पनि स्वीकृत गर्नुभएको छ, पास गर्नुभएको छ होइन। यसमा सबैभन्दा ठुलो भनेको प्रदेश सरकारलाई खर्च गर्ने रकम पनि राजस्व रकम भनौँ, प्रदेश सरकारको आयमा पनि वृद्धि गर्नुपर्ने देखिन्छ। अहिले प्रदेश सरकारको सबैभन्दा ठुलो हिस्सा भनेको नेपाल सरकारले दिने चाहिँ अनुदान, राजस्व बाँडफाँडको रकमहरू, त्यसपछि रोयल्टीको रकमहरू ठुलो छ। यसले गर्दाखेरि यी रकमहरूमा चाहिँ भारी कटौती हुँदै आएको छ यो कोरोना पछिको चाहिँ आर्थिक विकासको असरले गर्दाखेरि। त्यसले गर्दा राजस्व कम आउने भएको कारणले गर्दा पनि अहिले चाहिँ प्रदेश सरकारको चाहिँ आम्दानीहरू चाहिँ सङ्कुचन भएको चाहिँ देखिन्छ। यसले गर्दाखेरि चाहिँ हामीसँग धेरै क्यापेसिटी भए पनि, खर्च गर्ने क्यापेसिटी भए पनि यसलाई चाहिँ हाम्रो आयसँग चाहिँ समानान्तर गर्दै लैजानुपर्ने चाहिँ देखिएको
आयको कुरा गर्दा अब कोष तथा लेखा नियन्त्रण कार्यालयतिरको त कसरी आमदानी गर्ने भन्ने कुरा त यहाँहरूको जिम्मेवारीतिर परेन, त्यो छुट्टै निकाय छ फेरि त्यसको लागि होइन।
परेन।
अहिले सङ्घीय अवधारणा आइसकेपछि प्रदेश मातहतको थुप्रै कार्यालयहरू खुलेको छ होइन। कतिपय कार्यालयहरूमा कतिपय ठाउँमा बेरोज मात्रै बढ्यो, काम भएको छ, कामको प्रगति देखाउन सकेन, बेरोज बढेको छ, बेरोज पनि फर्स्यौट गर्न नसकेको अवस्था कतिपय ठाउँमा सुनिन्छ। यो बारेमा के भन्नुहुन्छ?
यस्तो छ, प्रदेश सरकार अन्तर्गतको चाहिँ अहिले आव 80-81मा चाहिँ हामी टोटल चाहिँ आलेप गरेको हिसाबले निकाय चाहिँ हामीसँग 195वटा छ भने यसै गरी सङ्घ सरकारका अन्तर्गतका कार्यालयहरूलाई पनि प्रदेश सरकारले केही रकम विनियोजन गरेको कार्यालयहरू 27वटा छन्। यसै गरेर स्थानीय निकायलाई पनि हामी 55वटा निकायलाई चाहिँ हामी छुट्टै अख्तियारी पनि दिएका छौँ खर्च गर्नको लागि। यसै गरेर सङ्घ सरकारको चाहिँ फेरि यो विविधतर्फ मात्र हेर्ने गरेर जिल्ला 11वटा जिल्ला प्रशासनलाई यो विपद व्यवस्थापनको लागि भनेर 11वटा कार्यालयलाई चाहिँ दिएका छौँ। अहिले हामी टोटल चाहिँ 288वटा निकायसँग चाहिँ हाम्रो प्रदेश सरकारको चाहिँ कारोबार भएको छ। यसमा के रह्यो भन्दाखेरि अघि नै मैले हजुरलाई भनेको थिएँ, अहिले जति पनि आर्थिक प्रशासनमा चाहिने सफ्टवेयरहरू छ, प्रणालीहरू छ, यो सबैको विकास भनेको महालेखा नियन्त्रक कार्यालयले गरेको छ र यसको सम्पूर्ण जनशक्ति पनि महालेखा नियन्त्रक अन्तर्गत काठमाडौँमा नै रहेको छ र उक्त जनशक्तिहरू चाहिँ हामी प्रदेश लेखा अन्तर्गत ल्याएर चाहिँ सफ्टवेयरको सञ्चालन गर्न नसकेको स्थिति छ। यसले गर्दा कतिपय आर्थिक प्रशासनसँग सम्बन्धित प्रणालीहरू सञ्चालन गर्दाखेरि चाहिँ महालेखा नियन्त्रक कार्यालयले पनि सही रूपमा प्रणाली सञ्चालनको लागि तालिमहरूको व्यवस्था नगर्ने, त्यसपछि हामी नयाँ नियुक्ति भएर लोकसेवा आयोगले सिफारिस गरेका नयाँ कर्मचारीहरू सिधै फिल्डमा गएर गर्नुपर्ने काम होइन। यसले र अनि हाम्रो लेखाको जनशक्तिहरू पनि नयाँ आउनुभएको जनशक्तिहरू त अब कम्प्युटरसँग त्यति धेरै फ्यामिलियर हुनुहुन्छ, उहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ भने केही साथीहरू अलिकति रिटायरको चाहिँ उसमा हुनुहुन्छ, उहाँहरूको चाहिँ अलिकति गर्दाखेरि हिसाबमा चाहिँ हो। यो चाहिँ हामी हिसाब मिलानको लागि, खर्चको लागि त्यो चाहिँ डाटालाई एकीकृत गरेर चाहिँ मिलान गर्नको लागि हामीसँग महालेखा नियन्त्रक कार्यालयसँग समन्वय गरेर चाहिँ मिलाइराखेका छौँ। अब हजुरले भन्नुभएको चाहिँ बेरोजोको सन्दर्भमा के छ भनेदेखि अहिले चाहिँ हामीसँग लेखा परीक्षणको लागि चाहिँ जनशक्तिको चाहिँ त्यति धेरै तालिमको पनि व्यवस्था छैन। त्यसपछि रहेको जनशक्तिमा पनि आलेपको लागि त्यति धेरै क्रियाशील नभएको चाहिँ देखिन्छ एउटा होइन। त्यसपछि चाहिँ अब हिजोको भन्दा आज अलिकति सुधारोन्मुख पनि देखिन्छ। यसले गर्दाखेरि चाहिँ बेरोजोको भोल्युमहरू हिजोको तुलनामा यो वर्ष अलिकति केही घटेको छ। यसले गर्दाखेरि अब लगभग आर्थिक सुशासनमा केही प्रगति भयो कि भन्न पनि सकिन्छ। र अर्को कुरा के हो भन्दा हिजो अस्ति चाहिँ अलिकति धेरै पेस्की बेरोजो बढ्नुको कारण के थियो भने हामी पेस्की दिने, अबको अन्त्यमा पेस्की दिने, त्यो पेस्कीलाई पनि बेरोजोमा तान्दाखेरि त्यसको भोल्युम चाहिँ ठुलो थियो।
र त्यसपछि अहिले यसपालि चाहिँ लगभग हाम्रो पेस्कीमा चाहिँ अलिक कन्ट्रोल भएको कारणले गर्दाखेरि अहिले चाहिँ त्यो पेस्कीको बेरोजूको कारणले पनि बेरोजू चाहिँ घटेको हो। र यसपछि चाहिँ अब यो अहिले असुल उपर गर्नुपर्ने र हाम्रो पेस्की बेरोजूहरू वर्षपछि फर्चोट भइराखेको छ, किनभने यो चाहिँ अब असुल गर्नुपर्ने बेरोजू राजस्वमा जम्मा गरिदिन्छ, त्यो पनि फर्चोट गरिदिइहाल्छ मलेपको चाहिँ लेखा परीक्षण गर्न आउने क्रममा। त्यसपछि पेस्की बाँकी पनि उहाँहरूको काम सम्पन्न भएपछि भुक्तानी दिने बेलामा चाहिँ गणनाले चाहिँ घटिराखेको छ। एउटा नियमित गर्नुपर्ने बेरोजू भने चाहिँ अब अलिकति मन्त्रालय तहमा चाहिँ अलिकति केही होला सायद समस्या, त्यहाँबाट चाहिँ नियमित बेरोजूको प्रकृतिको बेरोजूहरूबाट चाहिँ त्यो चाहिँ घटाउन अलिकति समस्या भएको छ, नत्र बेरोजू त्यति धेरै छैन। अब हाम्रो जम्मा अलिकति 6 वर्ष चाहिँ भयो होइन, त्यो चाहिँ अडिट गर्न लागेको। अहिलेसम्म लगभग हाम्रो 2 अर्ब बेरोजू हो। यसमा पनि अब कति घट्यो भन्ने फेरि रेकर्ड हामीसँग पनि छैन। यसको लागि हामीले फेरि बेरोजूको प्रणाली बनाउन पनि हुन आवश्यक चाहिँ देखिन्छ।
ओहो, गत आर्थिक वर्षको प्रतिवेदन त बुझाइसक्नुभयो, पेश गरिसक्नु भएको छ।
हामीले दुईवटा प्रतिवेदन तयार गर्नुपर्ने हुन्छ।
हजुर
एउटा चाहिँ आन्तरिक लेखा परीक्षणको एकीकृत प्रतिवेदन हो।
हजुर
यो चाहिँ हामी आर्थिक मामिला मन्त्रीज्यूसम्म यो असोजको मसान्तसम्म हामी पेश गरिसक्नुपर्छ।
हजुर
अर्को चाहिँ एकीकृत वित्तीय विवरण हो। यो कार्तिकको 15 गतेभित्र हामीले आर्थिक मामिला मन्त्रीज्यू, त्यसपछि महालेखा परीक्षकको कार्यालय र त्यसपछि महालेखा नियन्त्रक कार्यालयमा पेश गर्छौँ।
हजुर। सरले भन्नुहुँदाखेरि मन्त्रालयका केही त्यस्ता देखियो भन्दाखेरि बेरुजका कुराहरू गर्दाखेरि यो प्रक्रिया नमिलेर देखिएको बेरुज हो या नियतवश गरिएका बेरुज चाहिँ बढी देखिएको के पाउनु?
यसमा बेरुजु गर्न के अरे अडिट गर्नको लागि चाहिँ हाम्रो जिल्लामा चाहिँ कोष तथा लेखा नियन्त्रक कार्यालय जो सङ्घकै कार्यालय हो, उहाँको चाहिँ जनशक्तिहरू जानुहुन्छ भनेदेखि कास्की जिल्लाको हकमा प्रदेश लेखा नियन्त्रक कार्यालयको चाहिँ आन्तरिक लेखा परीक्षण शाखा हेर्ने सरहरू जानुहुन्छ।
हजुर।
उहाँहरूको जाँदाखेरि त्यस प्रक्रियागत मिस्ने भन्दा पनि त्रुटिहरू चाहिँ त्यो प्रक्रियामा चाहिँ केही त्रुटिहरू चाहिँ भएको चाहिँ देखिन्छ। यसले गर्दाखेरि त्यो प्रक्रिया चाहिँ पुरा गर्नुपर्ने खालको चाहिँ देखिन्छ। त्यसलाई चाहिँ
जस्तो कि थोरै उदाहरण हजुर के पाउनु भएको?
जस्तो अब रिपोर्टहरूमा चाहिँ के हुन्छ भनेदेखि जस्तो अब खरिद गर्ने बेलामा हैन धेरै जसो चाहिँ यो उपभोक्ता समितिहरूबाट खरिद गर्ने, के अरे उपभोक्ता समितिबाट चाहिँ काम गर्ने, त्यसपछि कुनै कुनै कामहरू गर्दाखेरि भिओ गर्नुपर्ने कामहरू जसलाई भेरिएसन अर्डर गरेर गर्नुपर्ने कामहरूमा पनि त्यो चाहिँ उहाँहरूको चाहिँ कुनै प्रोक्युरमेन्टको गाइडलाइन र हाम्रो सार्वजनिक खरिद ऐन र नियमावलीको के अरे चाहिँ भएको व्यवस्थामा केही चाहिँ सामान्य चाहिँ फरक परेको कारणले गर्दाखेरि तीहरूमा चाहिँ देखिन्छ। जस्तो अब कुनै प्रणाली चढाउनु पर्ने, कुनै फारमहरू राख्नुपर्नेमा त्यस्ता फारमहरू राखेको चाहिँ देखिँदैन। जस्तो मलेपो फारमहरू खरिदमा चाहिँ जुन मलेपो फारम प्रयोगहरू गर्नुपर्ने त्यो चाहिँ गरेको देखिँदैन। यस्ता खालका चाहिँहरू चाहिँ देखिन्छ।
एउटै कार्यक्रममा प्रदेश सरकारले पनि त्यहाँ बजेट चाहिँ दिएको छ, स्थानीय सरकारले पनि त्यहीँ दिएको छ, बजेट खर्च गरेको छ, सङ्घीय सरकारले पनि त्यहीँनिर बजेट खर्च गरेको छ। यस्तो कुराहरूमा पनि अब सङ्घीयको त प्रदेशले हेर्ने कुरा भयो, महालेखाले हेर्ला, तर प्रदेश सरकारले खर्च गर्ने बजेट र स्थानीय सरकारले खर्च गर्दाखेरि एउटैमा चाहिँ दोहोरीको पनि छ। यसमा प्रदेश लेखा नियन्त्रण कार्यालयले निगरानी गर्छ अथवा गर्दैन, के गर्नुहुन्छ त?
यो यस्तो छ, केन्द्र सरकारबाट चाहिँ विनियोजन भएको बजेट चाहिँ केन्द्रीय स्तरकै कार्यालयहरूबाट सम्पादन हुन्छ। त्यसको पनि आलेप गर्ने काम चाहिँ कोष तथा लेखा नियन्त्रक कार्यालयले गर्छ।
हजुर
त्यसपछि प्रदेश सरकारबाट भएको बजेट विनियोजनको लागि प्रदेश सरकारको मातहतमा रहेको कार्यालयहरूबाट त्यसको चाहिँ कार्य चाहिँ सम्पन्न हुन्छ, आयोजनाहरू सम्पन्न हुन्छ। र त्यसपछि रह्यो स्थानीय तहको पनि चाहिँ कार्यक्रमहरू हुन्छ, त्यो पनि उहाँहरू आफै सञ्चालन गर्नुहुन्छ। त्यसको अडिट पनि चाहिँ स्थानीय तहबाट स्वयं आफै हुन्छ। अब यसमा अहिलेसम्म चाहिँ हाम्रो जुन आलेप प्रतिवेदनमा चाहिँ यो यसरी कार्यक्रमहरू चाहिँ डुप्लिकेसन चाहिँ हुन्छ हैन।
हजुर हो हो।
केन्द्रले पनि त्यही खालको कार्यक्रम सञ्चालन गर्ने, प्रदेशले पनि त्यही खालको कार्यक्रम सञ्चालन गर्ने र प्लस स्थानीय तहले पनि त्यही कार्यक्रमहरू सञ्चालन गर्ने मोडालिटी चाहिँ एउटै हुन्छ। तर एउटै कार्यक्रममा चाहिँ एउटाको चाहिँ कार्यक्रम सम्पन्न भयो भनेर अर्को कार्यक्रमबाट चाहिँ त्यो अर्को सरकारले चाहिँ खर्च लेख्ने गरेको त्यस्तो खालको चाहिँ अहिलेसम्म हाम्रो प्रतिवेदनमा चाहिँ छैन। त्यस कारणले चाहिँ अब यो डुप्लिकेसन भयो भनेर भन्न सक्ने स्थिति चाहिँ रहेन।
अहिले प्रदेश लेखा नियन्त्रण कार्यालय सक्रिय छ र फेरि सँगसँगै महालेखा परीक्षकको कार्यालयद्वारा सञ्चालित कोष तथा लेखा नियन्त्रण कार्यालय पनि क्रियाशील छ जिल्ला जिल्लामा, होइन? यहाँलाई कतै त्यस्तो बाझिने अथवा कतै चाहिँ अप्ठ्यारो पर्ने त्यस्तो के छ?
होइन, यस्तो छ हजुरकोलाई चाहिँ गण्डकी प्रदेशमा चाहिँ गण्डकी सरकारको चाहिँ सञ्चित कोष सञ्चालनको लागि चाहिँ प्रदेश लेखा नियन्त्रक कार्यालय चाहिँ राजधानी चाहिँ पोखरामा चाहिँ यो अफिस मात्रै खडा भएको छ। यसले चाहिँ कास्की जिल्लाभित्रको चाहिँ कोष तथा लेखा नियन्त्रक कार्यालयले गर्ने चाहिँ हैसियत तिनै कामहरू चाहिँ हामी गर्छौँ। त्यसपछि यसको मेन कार्य भनेको चाहिँ सञ्चित कोषको सञ्चालन हो। त्यसपछि बाँकी 10वटा जिल्लामा चाहिँ हामी जिल्ला स्थित सङ्घीय सरकारको कोष तथा लेखा नियन्त्रक कार्यालयहरूलाई नै हामी चाहिँ त्यहाँको चाहिँ प्रदेश लेखाको चाहिँ जुन इकाइ कार्यालयले गर्नुपर्ने काम छ त्यो काम गर्न त्यहीँ दिइरहेका छौँ। किनभने चाहिँ हाम्रो कार्य प्रकृति पनि एउटै भयो, उयो सरकारको स्रोत र चाहिँ सरकार भन्ने चाहिँ छुट्टिने मात्रै भयो, तर चाहिँ अन्य काम प्रकृति सबै चिज लेखाङ्कनहरू होइन, लेखा चाहिँ प्रणाली एउटै भएको हुनाले चाहिँ अहिले चाहिँ जिल्लामा चाहिँ कोष तथा लेखा नियन्त्रण कार्यालयले नै सङ्घको चाहिँ कोलिनकाको काम पनि गर्छ र प्रदेशको लेखाको काम पनि गर्छ। त्यसकारण चाहिँ अहिलेसम्म चाहिँ दुईटा कार्यालय नभएको हुनाले त्यति धेरै चाहिँ त्यस्तो द्वन्द्व अथवा त्यस्तो कुनै समस्या चाहिँ आएको छैन। अब कास्कीको हकमा भन्नुहुन्छ भने सङ्घ सरकारको चाहिँ कार्यालय हेर्नलाई छुट्टै कोष तथा लेखा नियन्त्रण कार्यालय छ भने प्रदेश सरकारको चाहिँ काम कारबाहीको लागि चाहिँ प्रदेश लेखा नियन्त्रण कार्यालय चाहिँ छ। र अहिलेसम्म यो हामी चाहिँ कास्कीमा चाहिँ दुईटा कार्यालयको चाहिँ त्यस्तो खालको कुनै पनि ऊ चाहिँ छैन।
अरू कास्की बाहेकका जिल्ला त्यसरी कसले निकालाई दिनु भएको छ जिम्मेवारी चाहिँ हाम्रो जनशक्तिको अभावले समस्याले हो पनि हो कि त्यसरी नै चल्छ अथवा त्यसरी नै चलाउने भनेर यसरी गरियो?
होइन, यसरी सुरुमा चाहिँ हामीसँग जनशक्तिको पनि अभाव प्लस त्यसपछि फेरि एउटै प्रकृतिको काम एउटा संस्थाले गर्यो भने ठाउँमा किन दुईटा गर्ने भन्ने हिसाबले होला सुरुमा चाहिँ स्थापना भएन। र सुरुमा चाहिँ प्रदेश सरकार स्थापना हुँदा पनि चाहिँ केन्द्र सरकारले चाहिँ जुन कार्यालयको चाहिँहरू र त्यसपछि त्यो रहने कार्यालयको संरचनाहरू नै पठाउँदाखेरि 7वटा प्रदेशको सदरमुकाममा चाहिँ पठायो र बाँकी चाहिँ अन्य चाहिँ जिल्लाहरूमा पठाएन।
हजुर
पछि चाहिँ केही प्रदेश सरकारहरूले आफ्नो आवश्यकता र उपाध्यतालाई हेरेर चाहिँ केही प्रदेशहरूले चाहिँ खोल्नु भएको छ, केही प्रदेशहरूले चाहिँ अब खोल्ने क्रममा हुनुहुन्छ। हाम्रो चाहिँ अहिलेसम्म चाहिँ त्यो विषयमा विषयवस्तु नै उठान नभएको कारणले अहिले मैले यही नै हो भनेर चाहिँ भन्न सकिनँ।
हजुर। अहिले प्रदेश सरकार पनि कतिपय अवस्थामा आफ्नै जनशक्ति पूर्ण नहुँदा कतिपय काममा अप्ठ्यारो छ प्रदेश सरकारलाई पनि, यहाँलाई पनि त्यस्तो समस्या छ?
हजुर, यस्तो छ, प्रदेश सरकारको चाहिँ जुन सुरुमा चाहिँ नेपाल सरकारले प्रदेश सरकारलाई चाहिँ यति जनशक्ति भनेर जुन संरचना र जनशक्ति चाहिँ पठायो, हामी अहिले पनि त्यही जनशक्तिमा नै छौँ। र हाम्रो जुन गण्डकी प्रदेश निजामती सेवा ऐन 2079 आइसकेपछि पनि जुन विज्ञापन अघिल्लो वर्ष मात्रै भयो, त्योभन्दा अघिल्लोसम्म चाहिँ हामीसँग पदपूर्ति गर्ने स्थिति थिएन। यो नभइसकेपछि चाहिँ त्यतिखेर तत्कालमा आउनुभएका केही साथीहरू बढुवा भएर चाहिँ फेरि सङ्घ सरकारतर्फै फिर्ता आउनुभयो भने केही सरहरू चाहिँ आफू आफ्नो चाहिँ अब के अरे समयको कारणले अवकाश पनि हुनुभयो। त्यस कारण गर्दाखेरि जुन रिक्त पदहरू छ, रिक्त पदहरू चाहिँ अहिले हामी चाहिँ सङ्घबाट कोही कामकाजको लागि आउनु भएको छ, ती कर्मचारीलाई लिएर नै हामी चाहिँ काम गरिरहेका छौँ। लगभग चाहिँ अब हामी चाहिँ मनाङ, मुस्ताङ र म्याग्दी बाहेक अन्य जिल्लाहरूमा चाहिँ काम गर्ने कर्मचारीहरू अब सङ्घबाट आएको भए पनि त्यहाँ चाहिँ व्यवस्थापन भएको छ भने अब अहिले जनशक्तिको हिसाबले चाहिँ अलिकति अप्ठ्यारो भएको चाहिँ मनाङ र मुस्ताङ जिल्लामा हो। अब लास्ट इयर चाहिँ हाम्रो चाहिँ अलिकति बुझाइमा फरक रह्यो, लोकसभाबाट चाहिँ माग भएन, न त यो वर्ष हामी पुरै माग गरेर लेखा समूहको फुलफिल हुन्थ्यो। अब यो वर्ष चाहिँ हामी फुलफिल गरेर अब आगामी दिनमा चाहिँ लेखाको जनशक्तिको त्यति धेरै समस्या चाहिँ रहँदैन।
अब यहाँहरूको त अब मानव स्रोत व्यवस्थापनको पनि महालेखाले व्यवस्था गर्ने अथवा प्रदेशको फेरि प्रदेश लेखाले व्यवस्था गर्ने होला, यतातिर फेरि लोकसेवाले गरिदिएर नहुने अथवा के छ यसमा यहाँहरूले माग्नुपर्ने व्यवस्थापन?
यसमा यस्तो छ, प्रदेशको जनशक्तिको व्यवस्थापनको लागि चाहिँ अब केन्द्र सरकारसँग चाहिँ छैन, सबै चाहिँ व्यवस्थापन चाहिँ प्रदेश सरकारले आफै गर्नुपर्छ।
हजुर।
सुरुमा एउटा संरचना र के अरे टोटल कुल जनशक्तिको चाहिँ विवरण पठाइदियो, अहिले हामी त्यसैमा टेकेर काम गरिरहेका छौँ। र त्यसपछि अब यो हाम्रो जुन यो गण्डकी प्रदेश निजामती सेवा ऐन र नियमावली आइसकेपछि हामी रिक्त पदहरूलाई पदपूर्ति गर्नलाई चाहिँ गरेका छौँ र यसको लागि चाहिँ सबै मन्त्रालयहरू चाहिँ यो जनशक्ति परिचालनको लागि जिम्मेवार हुनुहुन्छ। उहाँहरूको चाहिँ माग आकृति गइसकेपछि प्रदेश लोकसेवा आयोगले सिधै फुलफिल गर्न सक्छ। यसमा केन्द्र सरकारको चाहिँ केही ऊ चाहिँ उहाँहरूको चाहिँ रोल चाहिँ देखिँदैन।
र अन्तमा हामीले थुप्रै कुरा त गऱ्यौँ सर, अब यसमा केही यहाँले राख्नुपर्ने कुराहरू, यसमा यहाँहरूको चाहिँ सजिलो अप्ठ्यारो सप्ठ्यारो केही त्यस्तो खालको अथवा प्रदेश सरकारले यसो गरिदिएको खण्डमा हामीलाई पनि सहज हुन्थ्यो कि भन्ने केही छ त्यस्तो?
अब यस्तो छ, समग्र रूपमा प्रदेश सरकारको चाहिँ सञ्चित कोषको व्यवस्थापन र चाहिँ अहिले ऐनमा भएको व्यवस्था अनुसार प्रदेशका चाहिँ लेखा समूहको सञ्चालन र उनीहरूको जनशक्तिको चाहिँ विकासको लागि चाहिँ प्रदेश लेखालाई अलिक बढी जिम्मेवारी दिएको हो। र यसमा चाहिँ अहिले केही चाहिँ समस्याले गर्दाखेरि सबै चाहिँ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट नै व्यवस्थापन हुन्छ। उहाँहरूले नै व्यवस्थापन गरेको कारणले गर्दाखेरि हामी पनि त्यति धेरै चाहिँ यसमा चाहिँ यो व्यवस्थापन मानव व्यवस्थापन कार्यमा चाहिँ हामी त्यति धेरै संलग्न हुनु परेको छैन। त्यसपछि साथसाथै सम्बन्धित अन्य मन्त्रालयहरू पनि लेखाको जनशक्तिलाई उहाँलाई नै चाहिँ गरिदिनु भएको छ। र यसमा अलिकति समस्या भनेको चाहिँ उहाँहरूले चाहिँ त्यो पदपूर्तिको प्रक्रियालाई चाहिँ अलिकति अगाडि नबढाइदिने, किनभने उहाँले आफ्नो समूह मात्रै ठ्याक्क देख्ने र लेखालाई चाहिँ अलिकति नहेरिदिने कारणले गर्दाखेरि चाहिँ बिचमा पोहोर साल पनि द्वन्द्व भएर चाहिँ पदपूर्ति हुन सकेन, यसपालि हुन्छ। अरू त्यस्तो खासै चाहिँ छैन। अब चाहिँ प्रदेश सरकारले दिएको जिम्मेवारी र उहाँले चाहिँ जुन उद्देश्यले प्रदेश लेखा नियन्त्रण कार्यालय गठन गर्नुभयो त्यो कामको लागि चाहिँ हामी निरन्तर रूपमा चाहिँ कार्यरत चाहिँ छौँ।
अबको क्रममा राख्दैछौँ केही सन्देशमूलक सामग्रीहरू। ओहो, के पाठ पढेर बसेको मीरा?
ओहो, मिस पो आउनु भएछ हाम्रो घरमा। नमस्कार मिस, बस्नुहोस् न। भाइ जाऊ त, मिसलाई कुर्सी ल्याइदेऊ।
ल ल, बाबुलाई पनि धन्यवाद। ल त ल, बसे ल ल।
हिजो सामाजिक विषयमा सरले कानुनका कुराहरू पढाउनु भएको थियो मिस। रेडियो टिभीमा पनि कानुनको कुरा खुब सुन्छु, तर पनि मलाई बुझ्न धेरै गाह्रो भइरहेको छ मिस, त्यसैले।
हो र, त्यति बुझ्नै नसकिने विषय त होइन यो। सरले पनि बुझाउनु भएकै होला त।
बुझाउनु त भएको हो, मैले चाहिँ अलि बुझिनँ। फेरि सबै कानुन संविधानमा नै आधारित रहेर निर्माण हुने गर्छन् पनि भन्नुभएको थियो सरले।
हो नि, संविधान सबै कानुन निर्माणको प्रमुख आधार हो। कानुन भनेको नियमहरूको दस्तावेज हो जसले मानिसहरूको व्यवहार तथा क्रियाकलाप नियन्त्रण गर्छ। कानुनले मान्छेको व्यवहारलाई नियन्त्रण गर्छ, जनताको हक अधिकार सुनिश्चित गर्छ र सरकारको शक्ति सीमित गर्छ। देश र समाजलाई सुव्यवस्थित तथा मर्यादित बनाउन कानुन बनाइएको हुन्छ। कानुन नभई नहुने कुरा हो। कानुनको अभावमा राज्य सञ्चालनको कल्पना पनि गर्न सकिँदैन।
अनि नि मिस, हामी मान्छेहरूसँग कानुनको के सम्बन्ध रहन्छ त?
ल, अघि त्यतिका कुरा भनेको होइन। कानुनले मान्छेको क्रियाकलाप नियन्त्रण गर्नुको साथै मान्छेलाई मर्यादित बनाउँछ। कानुनले समाजमा भइरहेको अनावश्यक घटना जस्तै चोरी, डकैती, लुटपाट, बलात्कार जस्ता घटना हुनबाट रोक्छ। कानुनले समाजमा शान्ति सुव्यवस्था कायम गर्छ।
ओहो मिस, हजुरलाई धेरै धन्यवाद। हाम्रो समाजलाई सामाजिक मर्यादाभित्र बाँध्ने र सञ्चालन गर्ने काम नै कानुनले गर्दो रहेछ। कानुन भन्दा माथि कोही शक्ति, व्यक्ति र सत्ता हुँदो रहेनछ। आज मैले धेरै कुराको जानकारी प्राप्त गरेँ यस विषयमा। मिसलाई धन्यवाद है त।
तिमीलाई मैले जानेको केही विषय राखे, धैर्यताका साथ सुन्यौ, बुझ्यौ, तिमीलाई पनि धन्यवाद छ। हुन्छ, अब म घर जान्छु है।
हस् हस् त मिस, नमस्कार।
रेडियो नेपाल पोखरा र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयद्वारा जनहितमा जारी सन्देश। सन्देशमूलक सामग्रीहरूपछि प्रदेश गतिविधि। गण्डकी प्रदेशका स्वास्थ्य मन्त्री कृष्ण पाठकले प्रदेशभित्र कम्तीमा 4वटा अस्पतालमा ट्रमा सेन्टर स्थापना गरेर सञ्चालनमा ल्याउने बताउनु भएको छ। प्रेस चौतारी नेपाल बागलुङ शाखाले बागलुङमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री पाठकले बागलुङ स्थित धौलागिरी अस्पताल, दमौली, गोर्खा र नवलपुरको मध्यबिन्दु अस्पतालमा ट्रमा सेन्टर स्थापना गर्ने बताउनु भएको हो। राजमार्गमा हुने दुर्घटनाका बिरामीको उपचारका लागि तत्काल ती अस्पतालहरूमा ट्रमा सेन्टर चाहिएको उहाँको भनाइ थियो। उहाँले त्यसबाहेक प्रदेशभित्रका सबै अस्पतालमा बिरामीले अत्यावश्यक उपचार पाउने व्यवस्थापन गर्ने र पछिल्लो समय स्वास्थ्य क्षेत्रमा देखिएको व्यथिति अन्त्य गर्नेमा तल्लीन हुने बताउनुभयो। मन्त्री पाठकले प्रदेशभित्र चाहिने मेडिकल जनशक्ति पनि प्रदेश स्तरमै उत्पादन गर्ने बताउँदै त्यसका लागि हाल पोखरामा भएका अस्पताल बाहेक धौलागिरी अस्पतालमा पनि मेडिकल कलेजको काम थालेर दक्ष जनशक्ति उत्पादन गर्नुपर्नेमा जोड़ दिनुभयो। प्रदेश सरकारको बजेट अभाव भएमा गैर सरकारी संस्थाको बजेट समेत ल्याएर ती काम सहित 100 सुधारका योजना पूरा गर्ने पाठकले बताउनुभयो। अल्पकालीन 40, मध्यकालीन 50 र दीर्घकालीन 10वटा योजना बनाएर सार्वजनिक पनि गरिसकेको उहाँले बताउनुभयो। उहाँले धौलागिरी अस्पतालको समस्याबारे धेरै कुरा थाहा भएको र पटक पटक दिएको सुझाव अनुसारको काम नभए अप्ठ्यारोमा पर्न सक्ने चेतावनी समेत दिनुभयो। कार्यक्रममा एमाले अध्यक्ष हिराबहादुर केसीले मन्त्री पाठकको कार्यकालमा केही परिणाम आउनुपर्ने बताउनुभयो। प्रेस चौतारी बागलुङका अध्यक्ष सृजना पन्तको अध्यक्षतामा उक्त कार्यक्रम सम्पन्न भएको थियो। गोर्खा जिल्लाको अजिरकोट गाउँपालिकाले दलित तथा विपन्न परिवारका 600 घर परिवारको स्वास्थ्य बीमा गराएको जनाएको छ। गाउँपालिकाका अध्यक्ष दीपक देवकोटाका अनुसार अजिरकोट गाउँपालिकामा जन्मेर खर्चको अभावमा कोही पनि उपचारबाट वञ्चित हुन नपरोस् भनेर नीति तथा कार्यक्रमबाट नै बजेट विनियोजन गरी विपन्न समुदायका दलित तथा अन्य जातिको समेत स्वास्थ्य बीमा गरिएको हो। घरमा एकजना पनि रोजगारीमा नभएको भए रोजगार दिने, परिवारमा आय स्रोत नभएका विपन्न समुदायका नागरिकहरूको निशुल्क स्वास्थ्य बीमा गर्ने, राजनैतिक भेदभाव नगरी अनुदानका कार्यक्रमहरू सञ्चालन गर्ने गरेको गाउँपालिका अध्यक्ष देवकोटाले बताउनुभयो।
भच्चेक स्वास्थ्य चौकीलाई 15 शैय्याको अस्पताल निर्माण गरी मेडिकल अधिकृत सहितको 24 घण्टा सेवा प्रदान गरिएको छ। दुर्गम गाउँमा रहेको गाउँपालिकाले गरेको काम र त्यसको तथ्याङ्क अनुसार गण्डकी प्रदेश स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पालिकालाई सम्मान समेत गरेको छ। गण्डकी प्रदेशमा अजिरकोट गाउँपालिका स्वास्थ्य सूचकमा तेस्रो र गोर्खामा पहिलो भएको अजिरकोट गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख सुरेश दवाडीले बताउनुभयो। विजय दशमीका दिन पोखराका विभिन्न 7वटा रूटमा निशुल्क बस सञ्चालन भएको थियो। विगत वर्षहरूमा जस्तै टीकाको दिनमा यातायातको साधन अभाव भएर नागरिकले शास्ति पाउने बाध्यता अन्त्य गर्न जिल्ला प्रशासन कार्यालय र पोखरा महानगरपालिकाले यातायात समितिसँगको सहकार्यमा निशुल्क बस सञ्चालन गरेको हो। कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले पोखराका 7वटा रूटमा 4वटा कम्पनीका 18 बसले निशुल्क सेवा दिएको जानकारी दिनुभयो। ती बसहरू अपराह्न 4 बजेसम्म सञ्चालन भएको थियो। पोखराको कोत्रे, पृथ्वी चोक, चिप्लेढुङ्गा हुँदै बागलुङ बसपार्कसम्म, फेदी, हेम्जा, हरिचोक हुँदै पृथ्वी चोकसम्म, लामाचौर, बगर, महेन्द्र पुल, चिप्लेढुङ्गा, सृजना चोक, बिरौटा हुँदै छोरेपाटनसम्म, महेन्द्र गुफा, बगर, महेन्द्र पुल, चिप्लेढुङ्गा, सृजना चोक, बिरौटा हुँदै छोरेपाटनसम्म, महेन्द्र गुफा, बगर, महेन्द्र पुल, पृथ्वी चोक, बिरौटा, शहीद चोक हुँदै लेकसाइडसम्म बस सञ्चालन भएको थियो। यसैगरी लेखनाथ जनताको चौतारा, रूपताल, सातमुहाने, खुदी, तालचोक, पृथ्वी चोक हुँदै बागलुङ बसपार्कसम्म, काहुखोला, महेन्द्र पुल, पृथ्वी चोक 0 किलोमिटर हुँदै लेकसाइडको हल्लन चोकसम्म र बेगनासताल, तालचोक, पृथ्वी चोक, चिप्लेढुङ्गा हुँदै बागलुङ बसपार्कसम्म निशुल्क बस सेवा सञ्चालन भएको थियो। निशुल्क सेवा सञ्चालन गरिएका बसका चालक र सहचालकलाई पोखरा महानगरपालिकाले अतिरिक्त सुविधा उपलब्ध गराउने महानगर प्रमुख धनराज आचार्यले बताउनुभयो। तोकिएको अधिकतम खुद्रा मूल्य रु 20 को पानीको बोतल रु 100 मा बेचेपछि जिल्ला प्रशासन कार्यालयले पोखरा 6 बैदाम स्थित the world लान हुवा रेस्टुरेन्ट एन्ड बारलाई रु 2 लाख जरिवाना गरेको छ। पानी प्रशोधक कम्पनीले तोकेको अधिकतम मूल्य भन्दा बढी मूल्य लिई बिक्री गरेको पाइएपछि उपभोक्ता संरक्षण ऐन बमोजिम उक्त रेस्टुरेन्टलाई कार्यवाही गरिएको कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी शिव लम्सालले बताउनुभयो। सोही स्थानका एक ग्राहकले रु 20 पर्ने एक बोतल मिनरल वाटर रु 100 तिरेको बिल सहित प्रशासनमा शिकायत गरेका थिए। बडदशैंलाई लक्षित गरी तनहुँमा गरिएको बजार अनुगमनका क्रममा रु 3 लाख बढीको सामान नष्ट गरिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन तनहुँका प्रमुख ज्योति आचार्यले कार्यक्षेत्रका 5 जिल्लामा चाड पर्व लक्षित बजार अनुगमन गर्दा सो परिणाममा अखाद्य सामान नष्ट गरिएको जानकारी दिनुभयो। तनहुँ, लमजुङ, नवलपरासी, गोर्खा र मनाङमा असोज पहिलो सातादेखि दशैंको बिदा हुने अघिल्लो दिनसम्म बजार अनुगमन कार्यलाई निरन्तरता दिइएको उहाँले बताउनुभयो। त्यस क्रममा पकाएर खाने झिलिङ्ग, आलुचप, लालीपप जस्ता तारेका र भुटेका खानेकुरामा फुड कलर भनेर चिनिने कोल्टार रङ प्रयोग गर्नेलाई चेतावनी सहित यस्ता कार्य नगर्न भनिएको थियो। यस्तै व्यवसाय दर्ता तथा नवीकरण नगरेका, मूल्य सूची नराखेका, म्याद गुज्रिएका सामान प्रयोग गरेका, लेबल स्पष्ट नभएका सामान बिक्री वितरण गर्ने व्यावसायिक फर्मलाई रु 3000 देखि रु 10,000 सम्म जरिवाना गरिएको डिभिजन प्रमुख आचार्यले जानकारी दिनुभयो। गण्डकी प्रदेशको भारतसँग सिमाना जोडिएको क्षेत्र नवलपुरको बिनाई त्रिवेणीसम्म बजार अनुगमन गरिएको थियो। उत्तरी गोर्खाको चुमनुम्री गाउँपालिका 3 जगत जाने सड़कमा 3 महिनापछि सवारी चलेको छ। सड़क सञ्जालले छोएको एक महिना भित्रै बन्द भएको सड़क मार्ग वर्षातसँगै बन्द भएको थियो। दुईवटा जीप चुमनुम्रीको प्रवेशद्वार जगतमा पुगेको स्थानीय विशाल घलेले बताउनुभयो। असार लागेदेखि नै ठाउँ ठाउँमा पहिरो गएर बाटो बन्द थियो। बाटो बन्द हुँदा घाइते, बिरामी, सुत्केरी हुन नसकेका गर्भवती महिलाहरूलाई हेली चार्टर गर्नुपर्ने बाध्यता थियो। तनहुँको रिसिङ गाउँपालिका 1 झापुटारमा निर्माणाधीन 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजनाले कामलाई निरन्तरता दिएको छ। निर्धारित समयमै काम सक्ने उद्देश्यले चाडपर्वका समयमा पनि नरोकिएको आयोजनाले जनाएको छ। आयोजनाका तीनवटै प्याकेजका काम निरन्तर सञ्चालन भइरहेको र हाल 22 चिनिया, 200 जना नेपाली प्राविधिक तथा कामदार सहितले काम गरिरहेको तनहुँ जलविद्युत आयोजनाका प्रमुख श्यामजी भण्डारीले बताउनुभयो। तनहुँ जिल्लाको पर्यटकीय गन्तव्य बन्दीपुरमा पर्यटकको चहल पहल बढेको छ। दशैं बिदाका कारण आन्तरिक पर्यटक पनि बढेका छन्। बन्दीपुर पर्यटन विकास समितिका अध्यक्ष किसान प्रधानका अनुसार त्यहाँ प्रमुख पर्यटकीय क्षेत्र थानीमाई मन्दिर, मणि मुकुन्देश्वरी पर्खाल, मिनी ग्रेट वाल, विन्ध्यवासिनी मन्दिर, पातलेद्वार गुफा सहित स्मारक उद्यान लगायत 17 गन्तव्यको सूची अंग्रेजी, चिनिया, जापानी, कोरियाली, फ्रान्सेली लगायत 7 भाषामा तयार पारेको छ। स्याङ्जाका 11 अतिरिक्त हुलाक कार्यालयहरू खारेज भएका छन्। नेपाल सरकारले अतिरिक्त हुलाक 5औं संशोधन नियमावली 2080 कार्यान्वयनमा ल्याएसँगै त्यहाँका 11 अतिरिक्त हुलाक कार्यालय खारेज भएका हुन्।
स्थानीय निकायसँग सहकार्य गरौं, कोरा विकासको पछि नलाग्नुहोला।
परिपक्व र दीर्घकालीन विकासलाई प्रोत्साहन दिनुहोस्। विकास तपाईँकै लागि हो, त्यसैले योजनाबद्ध विकासमा सहभागी बन्नुहोस्। प्राथमिकताका योजना समयमै सम्पन्न गर्नुहोस्।
गण्डकी प्रदेश सरकार र रेडियो नेपालको सहकार्यमा जनहितमा जारी। हवस् त, यिनै सामग्रीहरूसँगै आजको कार्यक्रमको समय सकिएको छ। यही आउँदो मंगलबार अपराह्न 4 बजेको समाचारपछि भेट्ने बाचाका साथ यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद। आजको कार्यक्रमबाट कार्यक्रम निर्माणका लागि समन्वय गर्नुहुने मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका संचार समन्वय शाखा प्रमुख उपसचिव पार्वती लामिछाने र रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई विशेष धन्यवाद दिँदै सहकर्मी खेम सारू, प्राविधिक मित्र प्रवीण लामिछाने र शान्ति गुरुङ बिदा हुन्छौं। नमस्कार।